नेपाल प्रहरीले सर्वोच्च अदालत आगजनी गर्ने समूहमा संलग्न पात्रहरूको खोजी कार्य तीव्र पारेको छ। सर्वोच्च अदालत प्रशासनले प्रतिवेदन उठाएर प्रहरीमा जाहेरी दिएपछि गत भदौ 24 गते आगजनीमा सहभागी हुनेहरूको पहिचानको लागि विभिन्न भिडियो क्लिप, फोटो अध्ययन गरेर संलग्नहरूको खोजी तीव्र बनाएको जनाएको छ। प्रहरीलाई अदालतले उपलब्ध गराइएको भिडियो र फोटोमा देखिएका दृश्य हेरेर संलग्नको खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रहरी टोली बनाउँदै हतियार लुट्ने समूहदेखि सरकारी कार्यालयमा आगो लगाउने समूहसम्मको छुट्टा छुट्टै रूपमा अनुसन्धान भइरहेको छ। प्रहरीले जेएनजी प्रदर्शनका क्रममा आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरू पक्राउ गर्न प्रहरीले देशभर आक्रामक अभियान अघि बढाइरहेको बेला अदालत जलाउनेलाई विशेष प्राथमिकता राखेको हो। पछिल्ला घटनाक्रममा सर्वोच्च अदालत, विशेष अदालत सहित देशभरका 23 वटा अदालतमा आगजनी भएको थियो। त्यसो त सर्वोच्च र विशेष अदालतले यसअघि नै प्रहरीलाई अनुसन्धान तीव्र पार्न औपचारिक निवेदन दिएका थिए। प्रहरीले आगजनी गर्नेको खोजी गरिरहँदा अनुसन्धान प्रभावित गर्ने गरी शुक्रबार Gen Z Movement Alliance, Council of Gen Z, 7 प्रदेश संयोजक र जेएनजी फ्रन्टले प्रधानमन्त्री सुशीला कार्कीलाई 11 बुँदे प्रस्तावित सम्झौता पत्र बुझाएका छन्। त्यसको 2 नम्बर बुँदामा ज्यान मुद्दा र बलात्कार बाहेक अन्य मुद्दामा पक्राउ परेकालाई थुनामुक्त गर्नुपर्ने, बाँकी सबै अनुसन्धान छुट्टै आयोगलाई जिम्मा दिनुपर्ने माग राखेका छन्।